हजार छ त अनि यहाँ त यत्रो पैसा छ त, म रङ हाने होला हौ नि। एक हेर, एक एक दुई तिन चार,
महिना महिना यति कमाइ त हुन्छ नि, के हेर्ने।
बचत हुन्न।
कतिवटा खुट्टा छन् यिनका यार। हेलो गाइस, welcome छ my new day new ब्लगमा। गाइस, च्यानलमा नयाँ आउँछ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन, अब यो महिनामा कति इन्कम भयो भन्ने कुरा चाहिँ हामीहरूले यसो हिसाब गर्दैछौँ। के अरे गाउँमा गइयो यो महिनामा कति कति दिन गाउँमा गयो?
5 दिन, 5 6 दिनै छैन, छ एक हप्ता छैन।
5 दिन गाउँमा गयो, उतै घाटा लाग्यो गाइस। अब आज कति इन्कम भएको रहेछ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, गृहमन्त्रीलाई थाहा होला। के छ खै देखाउनु त आजको इन्कम।
के महिनाको सबै
अनि के एक दिनको देखाउने हो त गाइस? अब लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि भिडियो मन परे पनि मन नपरे लाइक चाहिँ हान्नु पऱ्यो है त। ल अब मेरो महिनाभरिको इन्कम कति भएको रहेछ ल हेर्नुहोस् है त।
पऱ्यो पनि नपरे पनि हान्नु पऱ्यो लाइक चाहिँ।
अब 0 100 कसरी हान्ने
तिमीले यो महिनामा बाइक सर्भिसिङ गरेको खोइ लेखाएको छैन त है?
लेख्नुपर्ने हो क्या?
कति गते पो गरे? 17 गते नि कि 15 गते गरे? यो त होइन कि
100 हो र? ए फेरि 3100 हो, 2500,
खोइ रङ हाने कि थाहै छैन।
1800,
आमा 41,000 छ त अनि यहाँ त यत्रो पैसा छ त, म रङ हाने होला हौ नि।
41,000 कमाएन होला जस्तो लागेको छ तिमीलाई।
अँ म 30,000 कमाइ होला जस्तो लाग्थ्यो।
कति दिन छुट्टी छ?
एक हप्ता होला नि छुट्टी त, के कोही दिन बाइक कहिले जिरो दिन्छ के हो देख्दैन त पेनले त।
कति कति रे? मोबाइल देखाउँदा
41,000, 41,700।
41,700। गाइज आजसम्मको 41,700 कमाउनु सफल भइएछ। अनि उता ससुरालतिर पनि गइएको थियो, अनि अब त्यहाँ कति 4-5 दिन त्यतै भयो होइन।
5 दिन एक हप्तै छैन यो महिना, एक हप्ता पनि धेरै छैन।
एक हप्तासम्म काम छैन यो महिनामा। अनि त्यही पनि 4100 कमाउन सफल भइएछ गाइज।
4100
ए 41,000 कमाउन सफल भइएछ। त्यही गाइज अझै 50,000 क्रस हुँदो रहेछ यो महिनामा राम्रोसँग गरेको भए।
भइहाल्छ नि, 50,000 त, 50 55 60,000 हुन्छ।
खै त पैसा हेरौँ नि त, पैसा
अनि यही त हो नि पैसा, अनि
त्यो लेखेर मात्र हुन्छ?
पैसा नि देखाउनु
अब खुरु खुरु ल्याएर दिएको छु दिनकै, अब लास्टमा देखाउनु पऱ्यो त, ल्याएर राखिसकेको छ है।
छैन दिएको, यो त हिजोको राखेर बिर्सेको थिएँ क्या।
यही हो हिजोको हो गाइज। अब आउँदैछ हाम्रो हिसाब किताब। अब महिनाभरिको कति कमाइ हुँदो रहेछ भन्ने कुरा चाहिँ
कमाइ त भयो नि अब, यहाँ
के
कति खर्च भयो होला जस्तो लाग्यो मलाई, खर्च पनि भएको नि, यो कमाइ मात्र भएर हुन्छ, खर्च हुन्न।
के भयो? अब खर्च नभए त यहाँ राख्ने ठाउँै हुन्थेन नि।
यो चेन्ज त गर्न है तिमी, ल
गन न गन यार, यहाँ क्यामराम्यान भइरहेको छु म।
स्ट्यान्डमा राख न, स्ट्यान्ड भए के काम
महिनाभरिको बचत गरिरहेको छ है बुढीले।
बचत के गर्नु, थपक्क ब्याङ्कमा राख्नु पाए त हुन्थ्यो नि।
खर्चै नहुने भए त कसले काम गर्थ्यो होला।
हाम्रो त कमाइ जति नै खर्च हुन्छ नि त, त्यही भएर। एक हेर, एक एक दुई तिन चार पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 32.5 5 33 34 35 36 कति भयो? 37 नि,
37 भयो।
37 38।
के गरी मिलाएको त त्यो यार? 500 100 100 100 हाल्या छ, फेरि 500-500 हाल्या।
त्यो बिचबिचमा रहेछ कि। 38,000 छ यहाँ। यहाँ कति हुनु पऱ्यो? 41,700 भनेपछि
3700 हुनु पऱ्यो।
41 कि 40 छ?
41 हो।
3,700 छ त नि।
हुनु पऱ्यो के छ र हो भने।
कस्तो हुनु पऱ्यो? औँली छैन होला सायद। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 3,000 भनेपछि 41,000 भयो नि। 41,050 छ। 700 600 पैसा खर्च भएर ब्याङ्कमा राख्नु पाए कस्तो मजा आउँथ्यो होला है।
650 खै।
महिनामा 40,000। ल 3,000 ए 40,000
41,000।
ए 41,050 रुपियाँ छ यहाँ।
यो महिनाको बचत।
बचत त के हुनु छ नि त, यहाँ छ अहिले हातमा। अब बचत भनेको त ब्याङ्कमा राखेको बचत भन्छ कि। अब के ब्याङ्कमा राख्ने अब
अब यो अब खर्च हुने अब बेग्लै कुरा भयो त, अहिलेसम्म त बचत छ नि त।
बचत
अब भोलि गएर खर्च होला आफ्नो ठाउँमा छ नि त।
होला होइन, अहिले हुनेवाला छ अब एकछिनमा। ल तिमी पनि समाउनु त, ल म त समाउनै सकिनँ यो। ल यो चाहिँ इन्ड्राइभ र के अरे पठाउमा कमाएको हो। अब अर्को नेक्स्ट महिना चाहिँ अब पठाउ इन्ड्राइभ के अरे याङ्गो सबै जोडिनेछ होइन, कति हुन्छ त्यो चाहिँ थाहा छैन। यो महिनाको चाहिँ इन्ड्राइभ र के अरे पठाउको पैसा
अफलाइन धेरै छ के पठाएर इन्ड्राइभ गरेर यति पैसा हुन्छ।
अफलाइन अनलाइन सबै छ।
अफलाइन हो, अफलाइन।
गर्मी भइसक्यो मलाई यहाँ। तिमी गर न, म खिच्छु कि एकछिन, कस्तो पर्दैन। कालो आयो तिमीलाई।
कालो देखाइहाल्छ गाइज, महिनाभरिको पैसा के भन्ने, दुःख गऱ्यो गऱ्यो, महिनाभरिको कमाइ हो है गाइज। यो कहिले यो महिनाभरिमा खर्च पुग्ने हो कि होइन थाहा छैन गाइज, तैपनि अहिलेसम्म बचत भएको छ यो 41,050 रुपियाँ।
50 छ। 600 रुपियाँ मात्र खर्च भएर रहेछ नि।
हावा आउने चाहिँ कति भएर महिना महिनामा यति कमाइ त हुन्छ नि, के हेर्ने।
बचत हुन्न।
कतिवटा खुट्टा छन् यिनका यार, यी हात्तीको त चारवटा छ सातवटा खुट्टा छन् नि, भागिहाल्छ नि। ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब इन्ड्राइभ पठाउनु कति महिनाभरि कति इन्कम हुँदो रहेछ, यसले त दिनकै त्यत्तिकै हावा हाल्छ जस्तो लाग्छ होला नि त धेरैजनालाई। हावा हावा भनेर पनि म्यासेज आइरहेको हुन्छ। अब यो हावा होइन गाइज, यो पैसा हो। हावा होइन गाइज, पैसा हो। अब
कमाइ हुन्छ, मेहनत गरेपछि फल त भइहाल्छ नि।
मेहनत गरेपछि फल चाहिँ पाइन्छ, मेहनत गरेको फल चाहिँ हो गाइज यो मेहनतको फल। त्यही हो। अब काठमाडौँमा अब पठाउ चलाउने भनेर अब चोकमा गएर बसेर भएन होइन, कसरी पैसा कमाउने भन्ने तरिकाले पठाउमा अब मान्छेहरूसँग कसरी डिल गर्ने, अब अरूले 200 भनेर आफूले 150मा लिएर हिँडिदिने हो, त्यस्तो गर्नुपर्छ। नत्र त आउला र जाउँला भन्ने सोच गऱ्यो भने कमाइ हुँदैन।
यहाँ त चला कागको फुल चोर्नुपर्छ। काठमाडौँ सोझा साझा भयो भने त उहीँ घुमाइदिन्छन्। त्यही हो गाइज है त। Thank you so much, bye bye.